दर्शकबिन यता भने कान्छी र कान्छीका देवरलाई मार्न खोजेकी छन् चण्डिकाले। दर्शकबिन भिरबाट ढुङ्गाहरू लडाएर भने कान्छीलाई मार्न खोजिरहेकी छिन्, तर भने कान्छीले थाहा पाइहाल्छन्। दर्शकबिन त्यहाँ गएर भने आफ्नी भाउजूलाई सम्झाउँछन्, बुझाउँछन् र त्यहाँबाट भने आउँछन् तल। देवरले कुन भाउजू ती भनेर सोद्धा मेरै भाउजू हुन् भनेर कान्छीले जवाफ दिन्छन्। दर्शकबिन कान्छीलाई नै मार्न खोजिरहेकी छन् चण्डिकाले। यता भने दर्शकबिन कान्छाले अब बिहे गर्छु भनेर त्यो केटीलाई पनि ल्याइसके। यता भने दर्शकबिन कान्छीको अब भने यता सागरले लगाएको बिमाहरूको पैसा सबै खानुपर्छ भनेर उनका मामा अनि हजुरआमा त्यहाँ पुगे। दर्शकबिन त्यहाँ भने अब सागरका भाइ सन्तोषले कान्छीलाई लिएर घरमा आइसके। तर दर्शकबिन कान्छीले केही नबोली भित्र पसेपछि भने यता उनकी हजुरआमा र मामाहरू निकै नै निराश भएकी छन्। दर्शकबिन कान्छीले किन बोलिनन् त तपाईँहरू कमेन्ट बक्समा बताउनुहोला र भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन यता भने अब कान्छीलाई भने निकै तनाव पनि हुन सक्छ। या त भने दर्शकबिन अब आउने भागमा कान्छीले भने सहर गएर फेरि सागरलाई खोज्नुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला। दर्शकबिन अब आउने भागमा कान्छी सहर गएको हेर्न पाइनेछ र सागरलाई भेट्टाउन पनि सक्छिन् दर्शकबिन कान्छीले। तपाईँहरूलाई के लाग्छ अब भने सागर भेटेलान् त तल कमेन्ट बक्समा बताइदिनु होला भन्दै बिदा माग्छु। धन्यवाद।